नमस्ते। आज हामी एउटा निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। यो हो नेपालको राष्ट्रिय कृषि नीति 2061। यो नीति किन यति महत्त्वपूर्ण छ त? किनभने यसले नेपालको कृषि क्षेत्रलाई नै रूपान्तरण गर्ने एउटा ठूलो लक्ष्य बोकेको थियो।
एउटा प्रश्न सोचौँ त, कुनै पनि देशको सबैभन्दा पुरानो, सबैभन्दा महत्त्वपूर्ण उद्योगलाई कसरी आधुनिक बनाउने होला? हो, ठ्याक्कै यही प्रश्नको जवाफ खोज्ने प्रयास थियो यो नीति। यो नै यसको सबैभन्दा ठूलो चुनौती र महत्वाकांक्षा थियो।
ल, अब पहिलो खण्डमा जाउँ। आखिर यो नीति चाहियो नै किन त? यो बुझ्नको लागि हामीले त्यो बेलाको नेपालको कृषि अवस्था कस्तो थियो भनेर हेर्नुपर्छ।
त्यो समयमा एउटा गजबको विरोधाभास थियो, होइन? एकातिर नेपाललाई हामी किसानहरूको देश भन्छौँ, तर अर्कोतिर हेर्ने हो भने हाम्रो कृषि क्षेत्र लगभग ठप्प जस्तै थियो, स्ट्याग्नेन्ट। हो, यही गाँठो फुकाउनको लागि यो नीति ल्याइएको थियो। त्यसो भए प्रश्न उठ्छ, यस्तो किन भइरहेको थियो त? कारण एउटा मात्र थिएन, समस्या चारैतिरबाट थियो। जस्तै कि जमिनको उर्वरा शक्ति घट्दै गइरहेको थियो, किसानहरूको आफ्नो जमिनमा पहुँच एकदमै कम थियो। अनि अर्को ठूलो कुरा, न त आधुनिक प्रविधि थियो, न त व्यावसायिक तरिकाले खेती गर्ने चलन। अझ त्यसमाथि सिँचाइ, सडक जस्ता अत्यावश्यक पूर्वाधारमा लगानी त शून्य बराबर नै थियो। यी सबै कुराले हाम्रो कृषिलाई पछाडि धकेलिरहेको थियो।
अब यति धेरै चुनौतीहरू थिए भनेपछि समाधान पनि त त्यस्तै शक्तिशाली चाहियो, होइन? हो, यही नीतिले एउटा निकै महत्वाकांक्षी भिजन, एउटा दृष्टिकोण अघि सार्यो र यसको लक्ष्य सामान्य सुधार गर्नु मात्र थिएन, पुरै कृषि क्षेत्रलाई कायापलट गर्नु थियो।
यो नीतिको अफिसियल भिजन नै हेरौँ न। यसमा भनिएको छ, निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी दिगो कृषि विकासको माध्यमबाट जीवनस्तरमा सुधार ल्याउनु। शब्दहरू अलि भारी भए पनि यसको सार एकदमै स्पष्ट छ। मतलब केवल पेट पाल्नको लागि गरिने खेतीलाई अब एउटा नाफामूलक व्यवसायमा बदल्ने, र त्यो पनि वातावरणलाई जोगाएर। यो साँच्चै नै एउटा ठूलो सोच थियो।
ल, यति ठूलो भिजनलाई रियालिटीमा बदल्नको लागि तीनवटा मुख्य उद्देश्यहरू राखियो। नम्बर 1, सबैभन्दा आधारभूत कुरा, कृषि उत्पादन र उत्पादकत्व नै बढाउने। नम्बर 2, उत्पादन बढाएर मात्र भएन, त्यसलाई व्यावसायिक र बजारमा कम्पेरिटिभ बनाउने। र तेस्रो, जुन निकै महत्त्वपूर्ण छ, यो सबै गर्दा हाम्रो प्राकृतिक स्रोत र जैविक विविधतालाई पनि जोगाउने।
अब तेस्रो खण्डमा प्रवेश गरौँ, जुन पहिलो पिलरमा केन्द्रित छ। त्यसो भए यी तीन उद्देश्यमध्ये सबैभन्दा पहिलो र महत्त्वपूर्ण कदम के थियो त? एकदमै सिम्पल, उत्पादकत्व बढाउने। किनभने उत्पादन नै भएन भने के को व्यापार, के को व्यावसायीकरण, होइन र?
उत्पादकत्व बढाउनका लागि एउटा चार बुँदे स्ट्राटेजी बनाइयो। पहिलो, नयाँ प्रविधि ल्याउने र त्यसको प्रयोग गर्ने। दोस्रो, अत्यावश्यक पूर्वाधारहरू जस्तै बाटोघाटो, सिँचाइ बनाउने। तेस्रो, किसानलाई चाहिने गुणस्तरीय बिउ, मल जस्ता सामग्रीहरू सजिलै उपलब्ध गराउने। र चौथो, किसानहरूलाई नै तालिम दिएर उनीहरूको ज्ञान र सिप बढाउने। भनेपछि यो एउटा मल्टिप्रङ्ड अप्रोच थियो।
र यी चार रणनीति मध्ये पनि एउटा कुरालाई सबैभन्दा बढी जोड दिइयो, त्यो थियो पूर्वाधार। सोच्नुहोस् त, सिँचाइ छैन, खेतसम्म पुग्ने बाटो छैन, बिजुली छैन भने कसरी उत्पादन बढ्छ? यो एकदमै आधारभूत कुरा हो र नीतिले यसलाई राम्रोसँग समातेको देखिन्छ।
ल, अब दोस्रो पिलरको कुरा गरौँ। उत्पादन बढाउनु त एउटा पाटो भयो, तर नीतिको असली उद्देश्य त त्योभन्दा गहिरो थियो। त्यो थियो किसानको सोच नै परिवर्तन गर्ने। खेतीलाई केवल गुजारा चलाउने माध्यमको रूपमा होइन, एउटा नाफामूलक व्यवसायको रूपमा हेर्ने बानी बसाल्नु।
यो स्लाइडमा हेर्दा पनि एकदमै क्लियर हुन्छ कहाँबाट कहाँ पुग्ने लक्ष्य थियो भनेर। केवल आफ्नो परिवार पाल्न गरिने खेतीलाई व्यावसायिक एग्रोबिजनेसमा लाने। आफ्नो लागि मात्र उत्पादन गर्ने सोचबाट बजारको लागि उत्पादन गर्ने सोचमा जाने र स्थानीय बजारमा मात्र होइन, रिजनल र ग्लोबल बजारमा समेत प्रतिस्पर्धा गर्न सक्ने बनाउने। यो एउटा ठूलो छलाङको कुरा थियो।
अब यो परिवर्तन केवल कुरामा मात्र सीमित थिएन, यसलाई कार्यान्वयन गर्न ठोस योजनाहरू पनि थिए। जस्तै कुनै खास ठाउँमा कुनै खास बालीको लार्ज प्रोडक्सन पकेट्स बनाउने, थोक बजार र स्थानीय हाट बजारहरूको विकास गर्ने, किसानहरूलाई सहकारी मार्फत एकजुट गराउने अनि कन्ट्र्याक्ट फार्मिङलाई पनि प्रोत्साहन गर्ने। अझ बेरोजगार युवाहरूलाई तालिम दिएर कृषि व्यवसायमा तान्ने योजना पनि थियो।
ल,
उत्पादन पनि बढ्यो, व्यापार पनि हुन थाल्यो। तर यो दौडमा एउटा एकदमै महत्त्वपूर्ण कुरा छुट्ने खतरा हुन्छ, त्यो हो हाम्रो वातावरण। हो, यही कुरालाई ध्यानमा राखेर नीतिको तेस्रो पिलर वा स्तम्भले कृषिको दिगोपना, सस्टेनेबिलिटी माथि विशेष जोड दिएको छ। हाम्रो कृषिको प्राकृतिक जगलाई कसरी जोगाउने त? यसका लागि पनि विभिन्न उपायहरू थिए, जस्तै रासायनिक मल र कीटनाशकको असरलाई कम गर्ने अनि प्राङ्गारिक मलको प्रयोगलाई बढावा दिने, हाम्रो स्थानीय बिउ बिजन जोगाउन जिन ब्याङ्क स्थापना गर्ने अनि पानीका मुहान र नदी कटाउलाई नियन्त्रण गर्ने। सारमा भन्नुपर्दा हाम्रो कृषि प्रणाली लामो समयसम्म टिकोस् भन्ने नै यसको मुख्य उद्देश्य थियो। अनि दिगोपनाको कुरा गर्दा जमिनको व्यवस्थापनको कुरा पनि आइहाल्छ। अब सोच्नुहोस् त, साना साना टुक्रा टुक्रा परेका छरिएका खेतमा व्यावसायिक खेती गर्न कति गाह्रो हुन्छ, असम्भव जस्तै हुन्छ। त्यसैले जमिनलाई टुक्रिनबाट रोक्ने र छरिएका जमिनलाई एकै ठाउँमा ल्याउने, जसलाई चक्लाबन्दी भनिन्छ, त्यसलाई प्रोत्साहन गर्ने एउटा मुख्य रणनीति थियो। ल, आर्थिक विकास पनि भयो, वातावरण पनि जोगियो, तर यो सबै विकासको फल कसले चाख्न पाउँछ त? यो प्रश्न सबैभन्दा महत्त्वपूर्ण हो। त्यसैले नीतिको चौथो र अन्तिम पिलरले सामाजिक न्याय र समावेशिता, मतलब इन्क्लुसिभ ग्रोथ माथि ध्यान केन्द्रित गर्यो।
यो नीतिले कसलाई प्राथमिकतामा राख्यो त? खास गरी जो सबैभन्दा जोखिममा थिए उनीहरूलाई। जस्तै आधा हेक्टरभन्दा पनि कम जमिन भएका साना किसानहरू, दलित समुदाय, उत्पीडित वर्ग अनि जमिनै नभएका कृषि मजदुरहरू।
अब यी समुदायहरूलाई माथि उकास्नको लागि नीतिले केही ठोस कार्यक्रमहरू पनि ल्यायो। यसको उद्देश्य केवल दया देखाएर राहत दिनु मात्र थिएन, बरु उनीहरूलाई जमिनमा पहुँच बढाएर, कन्ट्र्याक्ट फार्मिङका लागि निशुल्क बिउ र प्राविधिक सहयोग दिएर अनि साना सिँचाइमा अनुदान दिएर आत्मनिर्भर बनाउनु थियो।
समावेशिताको कुरा गर्दा एउटा अङ्कले सबैको ध्यान तान्छ, त्यो हो 50%। हो, नीतिले हरेक कृषि कार्यक्रममा महिलाको सहभागिता कम्तीमा 50% हुनैपर्छ भन्ने लक्ष्य राखेको थियो। यो केवल एउटा नम्बर मात्र होइन, यो लैङ्गिक समानताप्रतिको एउटा बलियो कमिटमेन्ट थियो।
ल, अब अन्त्यमा सन् 2004मा, अर्थात् आजभन्दा लगभग 20 वर्ष अगाडि बनेको यो खाका आजको दिनमा अहिलेका विकासका चुनौतीहरू हेर्दा यसबाट हामीले के सिक्न सक्छौँ होला? यो एउटा निकै महत्त्वपूर्ण प्रश्न हो, जसले हामीलाई यस नीतिको सफलता, असफलता र आजको सान्दर्भिकतामाथि सोच्न लगाउँछ।